नमस्ते।
नमस्ते।
आज मैले मेचीनगर स्थानीय एकजना दाजु हुनुहुन्छ जो चाहिँ सामाजिक रूपमा पनि र कहिलेकाहीँ साहित्य, कहिलेकाहीँ व्यङ्ग्य, कहिलेकाहीँ राम्रा कुराहरू पस्किँदै आउनु भएको छ। दाजुले समाजलाई रूपान्तरण गर्नका निमित्त धेरै प्रयास पनि गर्नुभएको छ। साँच्चै बुझ्ने मान्छेले, साँच्चै देशलाई बदल्छु भन्ने मान्छेहरूले उहाँका लेख, उहाँले लेखेका कुराहरू हेर्ने हो भने साँच्चै मार्मिक छन्, त्यो समय परक छन् र हाम्रो गाउँ समाजलाई परिवर्तन गर्न सक्ने त्यो लेखहरू, त्यति राम्रा लेखहरू दाजुले लेख्नुहुन्छ। दाजुलाई स्वागत छ।
धन्यवाद काशी सर।
आज मैले दाजुलाई यही सन्दर्भमा, म मेचीनगर 6 नम्बरमा बस्छु र यो ज्योतिष एवं वास्तु परामर्श खोलेर बसेको छु। दाजुलाई मैले वास्तुसँग सम्बन्धित कुराहरू म सोध्न गइरहेको छु। जस्तो कि अहिले यो समयमा वास्तु भनेर चाहिँ अब सामान्य रूपमा मान्छेले बुझ्ने गरेका छन्। वास्तुलाई अब दाजुले समग्र बुझ्दाखेरि, यतिको मेच्योर्ड मान्छेले वास्तुलाई बुझिरहँदा कसरी बुझ्नुहुन्छ भनेर दाजुसँग मैले जिज्ञासा राखेँ।
धन्यवाद काशी सर। मलाई लाग्छ वास्तु हाम्रो अपरिहार्य जीवनको विषय हो। हाम्रो विज्ञानले चमत्कार गर्दै गर्दाखेरि पनि हाम्रो ज्योतिष विज्ञानबाट चाहिँ विज्ञानको एउटा आविष्कार भएको महसुस भएको छ। अब विज्ञानमा मात्रै हामी टेक्दै गर्दाखेरि हामीले के बुझ्छौँ भन्दाखेरि जब सूर्यग्रहण लाग्ने भनेर भन्दै गर्दाखेरि एक वर्ष अगाडि नै सूर्यग्रहण यति बजेर यति मिनटमा यति सेकेन्डमा यति घडी पोलामा चाहिँ ठ्याक्क लाग्छ भन्दै गर्दाखेरि वास्तुले निकालेको, ज्योतिष विज्ञानले निकालेको कुराहरू चाहिँ तथ्यपरक भइसकेको छ। त्यसैले वास्तुमा हामी जाँदै गर्दाखेरि हामीले टोयलेट कतापट्टि राख्ने, भान्साघर कतापट्टि राख्ने, अनि हाम्रो सिटिङ रुम कसरी राख्ने, बेडरुमलाई कसरी राख्ने भन्ने हामीले नजानेर घर बनाउँदै गर्दा, वास्तु बेगरको घर बनाउँदै गर्दाखेरि धेरै घर परिवारहरू चाहिँ विस्थापित भएको अवस्था छ। उनीहरूको त्यो वास्तु नमिलेको कारणले गर्दाखेरि विस्थापित भएको अवस्था छ। त्यो अवस्था सृजना हुँदै गएपछि अहिले यो पछिल्लो यो परिवेशमा आउँदै गर्दाखेरि वास्तुसँग सम्बन्धित भएर जस्तो तपाईँ काशी सर जस्तो मान्छेहरू यहाँ आउनुभएको छ काँकरभिट्टामा भने धेरै मान्छेहरूले वास्तुमा चाहिँ कम्प्युटर ज्योतिष राखेर चाहिँ वास्तुको एउटा प्रमाणित गर्नलाई तपाईँहरू बस्नु भएको छ। यसले हामीलाई ऊर्जा दिएको छ, जुन कारणले गर्दाखेरि हामी समाजमा त्यसरी अविच्छिन्न रूपमा बसेर हाम्रो प्रगतिलाई रोकिएका कुराहरूलाई चाहिँ वास्तु मार्फत चाहिँ हामीले त्यसलाई सजाएर लिएर गयौँ भने हामी प्रगतिको दिशातर्फ अगाडि बढ्छौँ भन्ने मेरो चाहिँ मान्यता रहिआएको छ।
तर वास्तविक तपाईँको आफ्नो निचोडमा भन्नुपर्दा साँच्चै यो सत्य हो या असत्य मात्रै भन्नु
काशी सरले सोधेको प्रश्नमा मेरो चाहिँ आफ्नो जिज्ञासा चाहिँ कस्तो छ भने तपाईँको उत्तर पनि समाधान पनि त्यसैबाट आउँछ जस्तो मलाई लाग्छ होइन। अब हामीले घर बनाउँदै गर्दाखेरि हामीले मात्रै के भन्छौँ भने वास्तुशास्त्र अन्तर्गत हामीले के गर्नुपर्छ भन्दा हामीले कहिले पनि वास्तुशास्त्र हेर्ने मानिसमा हामीले सम्पर्क गर्न चाहिरहेका छैनौँ। हामीले हेर्दै गर्दाखेरि के गरिरहेका छौँ भन्दा हामीले नक्सा बनाउन लगाउँछौँ, नक्सा बनाउने इन्जिनियरले बनाउँछ, तर इन्जिनियरले नक्सा बनाउँदै गर्दाखेरि नक्सा बनाउँछ तर उसले वास्तु हेर्दैन। अब कतापट्टि कुन साइजमा हामीले बेड राख्नुपर्ने, कतापट्टि हामीले चाहिँ त्यसलाई टोयलेट राख्नुपर्ने, कतापट्टि हामीले के अरे नुहाउने ठाउँ राख्नुपर्ने, त्यसैले यी सबै कुराहरू राख्नको लागि चाहिँ वास्तुलाई थोरै पैसा दिँदै गर्दाखेरि उसले बनाइदिएको नक्सामा यसरी चाहिँ वास्तु बनाएर लिएर जाँदाखेरि चाहिँ हाम्रो चाहिँ घर चाहिँ सामान्यतया चाहिँ हाम्रो ऊर्जा भरिएर चाहिँ हाम्रो परिवार चाहिँ सुख सुविधा र अनि त्यहाँदेखि शान्तिमय हुन्छ भन्ने हामीले सोच्यौँ भने वास्तुलाई अनिवार्य रूपमा हेराउनुपर्छ।
बाथरुमहरू।
त्यसैले राम्रो मान्छेको सङ्गत हुँदाखेरि हाम्रो उखानै छ, पौराणिक उखान छ, के छ भन्नुहुन्छ भने ठुलासँग लागे गुवापान, सानासँग लागे नाकान भन्छ। वास्तुसँग हामी वास्तु विशेष गरेर वास्तु जान्ने मान्छेहरूसँग हामीले लगायौँ भनेदेखि घरलाई एउटा ऊर्जा दिने वातावरण चाहिँ उहाँले एउटा त्यो किसिमको नक्साको वातावरण बनाइदिनुहुन्छ र नक्सा बनाउने इन्जिनियरले त्यही किसिमको वातावरणमा नक्सा बनाइदिइसकेपछि र त्यही अनुसारले चाहिँ हामीले बनाउँदाखेरि हामीले त्यो पिलरमा लगाएको त त्यो कहाँ हो र, हाम्रो वास्तु हुँदै होइन। त्यो त हामीले चाहिँ त्यो घर साइड गरेको एउटा ऊर्जा मात्रै। तपाईँसँग म आउँदै गर्दाखेरि मैले घर बनाउने पऱ्यो भनेदेखि म तपाईँ स्वयंसँग आउँदैछु। किन आउँदैछु भन्दाखेरि वास्तु नमिलेको कारणबाट हाम्रो ऊर्जाहरू चाहिँ नकारात्मक दिशातिर गइरहेको छ। वास्तु मिल्ने बित्तिकै हाम्रो सकारात्मक ऊर्जा भरिन्छ। जब मान्छे सकारात्मकतिर जान्छ नकारात्मक भित्र पनि सकारात्मकको खोजी गर्न सकिन्छ, त्यस पछाडि मान्छे त्यसै पनि ऊर्जाशील भएर अगाडि बढ्न सक्छ। वास्तुलाई पूर्ण रूपमा पालना गरेर लिएर जाने हो भने नकारात्मक ऊर्जा भरिएको मान्छेलाई पनि सकारात्मक दिशातर्फ लाने वास्तुले गर्छ भन्ने मेरो आफ्नो बुझाइ हो।
हुन्छ दाजु, धन्यवाद। दाजुको आफ्ना विचारहरू पनि राखिदिनु भयो र तपाईँहरू पनि घर बनाउँदै हुनुहुन्छ भने हामी वास्तुसँग सम्बन्धित रहेर दुई चारवटा कुरा, धेरै कुरा सिक्नु पर्दैन, चारवटा कुरा तपाईँले राख्नुभयो भने तपाईँको घर परिवारमा कुनै पनि त्यस्ता अप्रिय घटना घट्दैनन्, तपाईँको घर परिवारमा हुन सक्ने जोखिमहरू कम हुन्छन्, घरमा अवरोध टाइपका रोगहरू लाग्दैनन्, नकारात्मक ऊर्जाको कारणले घर परिवारमा विदेश फैलिने अथवा घर परिवारमा झगडा लाग्ने अथवा एकअर्कामा मुद्दा मामिलाका भावनाबाट अगाडि जाने आदि थुप्रै कुराहरू हुन सक्ने हुँदा त्यो नकारात्मक ऊर्जाको प्रभाव कहिलेकाहीँ त हामीलाई ग्रहले साथ दिइरहेको हुन्छ, त्यो ठिकै हुन्छ। जुन दिन ग्रहले पनि साथ दिँदैन र घर पनि बिग्रेको छ भने त्यसले चाहिँ पूर्ण रूपमा हानि नोक्सानी पुर्याउन सक्ने हुँदा तपाईँहरूलाई म आह्वान पनि गर्न चाहन्छु र साथसाथै दाजुका केही छुटेका कुरा छन् भने।
मेरो छुटेको भन्दा पनि हामीले जहिले पनि नराम्रो भित्र राम्रोको खोजी गर्न सिकौँ। राम्रोभित्र त राम्रो छँदैछ, तर नराम्रोभित्र पनि राम्रोको खोजी गर्न सिकियो भने हाम्रो काहीँ न काहीँ हामी सफलतातिर लम्किन सक्छौँ।